र पत्रकार साथीहरू सबैमा हार्दिक जय नेपालको अभिवादन व्यक्त गर्न चाहन्छु। आज जुन दिन सानेपामा कार्यवाहक सभापतिको जिम्मेवारी अर्कोलाई दिने काम भयो, त्यही दिनबाट नेपाली कङ्ग्रेसको नियमित महाधिवेशन पनि समयमा नगर्ने र विशेष महाधिवेशन नगर्ने षड्यन्त्र त्यही दिनबाट भयो। आज हामीले यो हलबाट सानेपा होइन सिङ्गापुरलाई सुनाउनु पर्ने बेला आएको छ। अझै सिङ्गापुरबाट जे निर्देशन हुन्छ सानेपामा त्यही मात्रै हुन्छ। हामीले सानेपालाई गराएर केही पनि हुँदैन। सानेपा अहिले पनि निर्णय छ। सानेपा अहिले पनि होला उसले चाहेर पनि अधिवेशन गर्न सक्ने परिस्थिति छैन, किनभने हरेक समय सिङ्गापुरबाट निर्देशित भएको सानेपा, त्यो निरीह बबुरो सानेपाले के गर्छ अहिले? अहिले सिङ्गापुर शक्तिशाली भएको छ, अझै बलियो भएको छ। काम महाधिवेशन नहुँदा, विशेष महाधिवेशन नहुँदा त्यसको दोष सानेपाको टाउकोमा थोपर्ने काम भयो र आफू अझै समय आएर बलियो भएर फर्कँदा फेरि हिजोकै जस्तो समयमा अधिवेशन नगर्ने, विशेष महाधिवेशन नगर्ने र निर्वाचनमा टिकट वितरण गर्दा आफ्नो अनुकूलको टिकट वितरण गर्न फेरि सिङ्गापुरबाट काठमाडौँ फर्कने अनि चुनावमा जाने षड्यन्त्र अहिले पनि हाम्रो बिचमा, हाम्रो नेतृत्वको बिचमा छ। त्यसले गर्दा हामीले अझै गम्भीर हुनुपर्छ। नेतृत्व भनेको कमसेकम नेतृत्वले के बुझ्नु पर्थ्यो भने म तपाईँलाई आग्रह गर्न चाहन्छु, 2012 सालमा सुवर्ण शमशेर यो पार्टीको सभापति, जब 15 सालमा आम निर्वाचन हुने भयो त्योभन्दा अगाडि सुवर्ण शमशेरले बीपी बाबुलाई भन्नुभयो, बीपी मभन्दा तपाईँको फेस भ्यालु महत्त्व छ, तपाईँकै नेतृत्वमा नेपाली कङ्ग्रेस निर्वाचनमा गयो भने बहुमत प्राप्त गर्न सक्छ, ठुलो पार्टी बन्न सक्छ। त्यसकारण तपाईँ कार्यवाहक सभापति बनेरै भए पनि तपाईँको नेतृत्वमा निर्वाचनमा जाउँ, नवीन निर्वाचनमा नवीन सोचका साथ नेपाली कङ्ग्रेस अगाडि बढ्नुपर्छ। होइन, त्यो पनि सम्भव छैन भने मैले सुन्दैछु सानेपामा दुईटा प्रस्ताव आउँदैछ। एउटा दुईटा महामन्त्रीको प्रस्ताव आउँदैछ, जुन प्रस्ताव पुस महिनाभित्रमा अधिवेशन सम्पन्न गर्नुपर्छ भन्ने संस्थापन पक्षको चैत महिनाभित्र वैशाख महिनाभित्र महाधिवेशन गर्ने प्रस्ताव। त्यो हुने हो भने म यही मञ्चबाट दुईटै महामन्त्रीलाई आग्रह गर्न चाहन्छु, देशभरको 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेको सिग्नेचर छ। तपाईँहरू दुईटाले त्यही सानेपामा बसेर विशेष महाधिवेशन बोलाउने हिम्मत गर्ने कि नगर्ने? विशेष महाधिवेशन बोलाउनै पर्छ। त्यो विशेष महाधिवेशनबाट त्यो विशेष महाधिवेशनले केन्द्रीय समितिलाई अपदस्थ गर्छ, केन्द्रीय समितिलाई खारेज गर्छ र नयाँ नेतृत्व चयन गरेर अगाडि बढ्नुभन्दा विकल्प हामीसँग छैन, किनभने हामी धेरै अगाडि बढिसक्यौँ। यो भेला विशेष महाधिवेशनको तयारी हो। विशेष महाधिवेशनको तयारीलाई यो भेला आज जसरी भएको छ, देशभरको साथीहरूको जुन माया ममता सद्भाव यसप्रति यो भेलाप्रति छ र आकर्षण पनि बढेको छ, यसप्रति हामीले सचेत भएर सचेत हुनुपर्ने बेला आएको छ। किनभने नेपाली कङ्ग्रेस एउटा इतिहास हो। यो इतिहास बोकेको पार्टीलाई कतै पनि अप्ठ्यारो बनाउन पनि दिनुहुन्न, अप्ठ्यारो बनाउन दिनुहुन्न भन्दा भन्दै फेरि संस्थापन पक्षले षड्यन्त्र गर्यो भने षड्यन्त्रको पर्दाफास गर्दै अगाडि बढ्नुपर्छ भन्ने भनाइका साथ म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।